Hello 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 and welcome back to my channel। फेरि पनि स्वागत छ। म विमल न्यौपाने, तपाईहरुकै साथी, न्यौपाने एग्रो फार्मको सञ्चालक। न्यौपाने एग्रो फार्मको युट्युब च्यानलबाट यो भिडियो तपाईहरुलाई नयाँ साथीहरूलाई खोर बनाउने तरिकादेखि लिएर र सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत तपाईहरुलाई दिनेछु है त। अब यदि तपाईहरु पनि नयाँ हुनुहुन्छ र खोर बनाउने सोच्दै गर्नुभएको छ र कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने हामीले चाहिँ यो एकदमै सस्तो, एकदमै सस्तो, धेरैभन्दा धेरै सस्तो खोर हामीले निर्माण गर्दैछौँ। यो खोर चाहिँ हाम्रो यो भाले हाल्नको लागि रेडी हुँदैछ। उता चाहिँ हाम्रो प्यारेन्टहरू छ जुन चाहिँ हामीले चल्ला निकाल्छौँ। यो खोर चाहिँ हामीले अब तपाईँहरूको लागि नयाँ किसान दाजुभाइहरूलाई कसरी बनाउने भन्ने कुरा जानकारी दिँदैछौँ है त। यो चाहिँ ठ्याक्कै टनेलकै टाइपमा हामीले लगभग खोर बनाएको छौँ भने तपाईँको अलिकति बढी खाँबाहरू युज गरेर खाँबा हेर्न सक्नुहुन्छ। लगभग 3-3 फुट, 4-4 फुट, 5-5 फुटमा भनौँ न, 5-5 फुटमा हामीले खाँबा गाडेका छौँ। अझ सक्नुहुन्छ भने 3-3 फुटमा खाँबा गाड्यो भने खोर चाहिँ हल्लिने चान्स एकदमै कम हुन्छ है। यसरी हल्लाउँदाखेरि पनि हाम्रो खोर हल्लिँदैन। यसरी हल्लाउँदाखेरि नहल्लिएपछि हाम्रो खोर एकदमै बलियो, हावाले उडाउने सम्भावना एकदमै कम हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो गर्नु होला है त। अनि अर्को कुरा मेन गरी तपाईँहरूले यो खोरलाई हेर्न सक्नुहुन्छ है, सरल लाएर तल टिन लाख भने माथि जाली लाछ। भाटा हामीले बाक्लै नै भाटा हालेका छौँ है, हेर्न सक्नुहुन्छ। अनि डाँडा हामीले लगभग 3-3 फुटमा कप्टेर पारेर डाँडा हालेका छौँ भने त्यसको माथि एक लगभग 2-2 बित्ता 3-3 बित्ताको बिचमा हामीले भाटा हालेका छौँ। अनि अर्को कुरा मेन भनेको तपाईँहरूले खोर बनाउँदाखेरि जहिले पनि यो जुन यो ऊ छ नि, यो खोरको जालीदेखि ल 2 हात जति बाहिर छड्काउनु पर्छ। त्यसरी छड्काउनु भयो भने पानी बाइस्टो साइस्टो आउँदाखेरि पानी सानी भित्र जाँदैन, खोरभित्र जाँदैन। यो चाहिँ हामीले बनाउँदै गरेको खोर हो। अनि लगभग तपाईँले खोर बनाउँदाखेरि जहिले पनि सबभन्दा ग्राउन्डमा प्लास्टिक हालेर मात्र माटो बिछ्याउनु होला। र अब तपाईँहरू सस्तो खोर बनाउने अनि यसैलाई समारेर लिप्दा पनि हुन्छ र बाक्लो भुस हालेर कुखुरा हाल्न मिल्छ। अथवा तपाईँहरूले धुलो उड्छ, धुलो नउडाउने कारणले गर्दाखेरि म ढलान गर्छु भन्नुहुन्छ भने टुक्रा इँटा हालेर अथवा ढुङ्गा सुङ्गा हालेर ढलान पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मैले यो मेरो आफ्नो जग्गा नभएको कारणले हामीले भाडामा ल्याएर जग्गा लिएको कारणले गर्दाखेरि यसरी प्लास्टिक हालेर लगभग 1 देखि 2 बित्ता माटो माथि उठाएर मात्रै खोर रेडी गरेका छौँ। र हाम्रो यो लगभग 20 बाई 20 बाई 68 69को चान्चुनको खोर होला होइन। लगभग यो 4 लाइन हामीले 1 2 3 4 5 लाइन हामीले ऊ हालेका छौँ, खाँबा गाडेका छौँ। पहिलो लाइन, दोस्रो लाइन हामीले यो बिचको जुन यो लचक लचक नगरोस् भनेर बिचबाट पनि सपोर्ट हालेर अलि पातलो खाँबा गाडेका छौँ भने अब यो बिचको यो छानो भइहाल्यो। यो बिचको छानोमा चाहिँ तपाईँको यो बाक्लो नै जति यो छेउमा हालेका छौँ त्यति नै हालेका छौँ। र अर्को छेउमा अनि यो अर्को बिचमा चाहिँ यो हामीले यो ऊ चाहिँ के अरे खोर नहल्लोस्, माथि चढ्दाखेरि छाउँदाखेरि नहल्लोस् भन्नेको लागि चाहिँ यो बिचमा हाल्या हो। त्यसरी हाल्नुभयो भने बलियो हुन्छ खोर, यो हल्लिँदैन, हावाले भत्काउने सम्भावना एकदमै कम हुन्छ। अनि त्यही नै हो साथी हो, यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ, खोर बनाउने समस्यामा ऊ हुनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ। मैले यो सम्पूर्ण भिडियोहरू लगभग देखाइरहेको छु। अर्को कुरा भनेको यो जहिले पनि टिन हाल्दाखेरि 1 फिट तल गाडेर है, यो हामीले धेरै नै खनेका छौँ, लगभग 1 फिट जति खनेर गाडेका छौँ। यो गाडेर मात्र तपाईँहरूले यो हाल्नुहोला। र टक्क तल पिँधामा पनि बाटो, बिचमा पनि बाटो र यो जालीको बिचमा पनि बाटो। जालीको बिचमा बाटो हाल्नुको कारण भनेको जाली नहल्लोस्, पर्दा लाउनको लागि सजिलो होस् भन्नको लागि हो। अनि त्यसपछि यो बाहिरबाट यो तारले बाँधेको छौँ, यहाँ पनि यहाँ पनि सबै तारले बाँध्ने। अनि यो बिचको माथि टपमा पनि यसरी ट्याक्क ट्याक्क टुक्रा बनाएर तारले बाँध्ने। किन कारण के भने यहाँबाट कसैले हात छिराउन नपाओस् अथवा ऊहरू नछिरोस् भन्नको लागि हो। मुसाहरू छिर्यो, यताउति मलसापेहरू छिर्यो भनेपछि कुखुरालाई एकदमै दुःख दिन्छ र कुखुराहरू मारिदिन्छ। त्यो कारणले गर्दाखेरि यसरी हाल्नुपर्छ। मेन भनेको त्यो हो। हामीले चाहिँ एकदमै सस्तो र बलियो, अलिकति टाइम लागे पनि एकदमै राम्रो खोर बनाएको छौँ है। यो चाहिँ तपाईँको लगभग अरू कसैले बनाउँदैन। यो गाडिसकेपछि यो तल यो माटो हाल्नुपर्छ। माटो हालेर लगभग यति यति चाहिँ माटो आउँछ हाम्रो। यति माटो आइसकेपछि, यति यति माटो आइसकेपछि उता बाहिरबाट केही छिर्ने सम्भावना हुँदैन र कुखुराले तल खोर्सिँदा पनि त्यो दुलो पर्ने सम्भावना एकदमै कम हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ र केही कुरा जान्ने जानकारी लिन चाहनुहुन्छ भने हाम्रो भिडियो हेर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। त्यही नै हो। साथै तपाईँहरूलाई लोकल गिरिराज, हाँस, कडकनाथ, बट्टाई, कालिजको चल्लाहरू हामीले हरेक हप्ता मङ्गलबार चाहिँ हामीले चल्ला उत्पादन गरिरहेछौँ र शुक्रबार पनि चल्ला निस्किन्छ, शुक्रबार अलिक कम निस्किन्छ, मङ्गलबार र शुक्रबार चल्ला उत्पादन गरिरहेछौँ। यसरी नै खोर बनाउनु होला भन्दै यताको चाहिँ डिजाइन चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो ब्रुडिङ रुम हो। यो चाहिँ हाम्रो चल्लाहरू हुर्काउने हो भने उता हाम्रो प्यारेन्ट छ। यो यसबाट हाम्रो 800-900 प्यारेन्ट छ। यो छानो हाल्दाखेरि यसरी रसी चट्ट लाएर बाँध्यो भनेपछि हावाले उडाउने सम्भावना कम हुन्छ। त्यसै गरी नै गर्नुहोला भन्न चाहन्छु है त। धन्यवाद। आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।